दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब पडकास्ट सिरिजको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म छवि आले। यो सिरिज नेत्रहीन युवा सङ्घले युवा दिवसको उपलक्ष्यमा तयार पारेको हो र यो कार्यक्रम तपाईँ हाम्रो युट्युब च्यानल, फेसबुक पेज र हाम्रो वेबसाइट www.byanepal.org मा लगइन गरी हेर्न सक्नुहुन्छ। सबै श्रृङ्खलाहरू अक्सर फरक फरक छन् हाम्रा, तर पनि आजको श्रृङ्खला चाहिँ अलिकति फरक र फराकिलो छ, किनभने आज हामी दृष्टिविहीनहरूले नै अध्यापन गराइराख्नु भएको कुराहरूलाई चाहिँ समेटेर अलिकति कुराहरू गर्छौँ। हुन त दृष्टिविहीन व्यक्तिहरूले अध्यापन गराउनु भएको धेरै समय भइसक्यो, तर पनि आजको श्रृङ्खला यस मानेमा पनि फरक छ कि आजको श्रृङ्खलामा हामीले जो पाहुनाले निम्त्याएका छौँ उहाँको अध्यापन गर्ने शैली चाहिँ अलिकति फरक छ। उहाँ प्राइमरी लेभलमा पढाउनुहुन्छ, तर त्यो पनि फेरि प्रविधिको प्रयोगबाट नवीनतम किसिमबाट पढाउनुहुन्छ। यो आफैमा फरक छ, त्यसैले आजको श्रृङ्खला अलिकति फरक र फराकिलो हुनेछ। आउनु स्वागत गरौँ आजको मेरो अतिथि सुषमा थापालाई। सुषमाजी स्वागत छ।
धन्यवाद छवि भाइ।
के छ दिनहरू कसरी बित्दैछ?
ठिकै बित्दैछ रमाइलैसँग।
तपाईँ अहिले पढाउँदै हुनुहुन्छ, कुन स्कुलमा पढाउँदै हुनुहुन्छ?
म चाहिँ यो पोखरा महानगरपालिका वडा नम्बर 16 को श्री दिव्य ज्योति आधारभूत विद्यालयमा अध्यापन गर्दैछु।
म पढाउनेतिर एकछिनपछि आउँछु। तपाईँले कसरी पढाइराख्नु भएको छ त्यो आफैमा पनि एउटा अनौठो छ, चलन चल्तीको परम्परागत ढर्राभन्दा अलिक फरक रहेर पढाउँदै हुनुहुन्छ। अहिले चाहिँ म तपाईँको विगततिर जान चाहेँ। कसरी हुर्किनु भयो, बाल्यकाल कस्तो थियो र यहाँसम्म आइपुग्दाखेरिमा कस्ता कस्ता चुनौतीहरू थिए?
म चाहिँ बागलुङ जिल्लाको साबिकको सिगाना वडा नम्बर 6 मा जन्मेको हो। अहिले चाहिँ काँठेखोला गाउँपालिका वार्ड नम्बर 1 हो। म चाहिँ जन्मजात दृष्टिविहीन होइन। म चाहिँ कक्षा 5 मा पढ्दादेखि मेरो आँखा बिस्तारै घट्दै गएको हो। त्यसपछि म दृष्टिविहीन भएको हो। म कक्षा 5 सम्म चाहिँ म साधारण स्कुलमा प्रिन्ट अक्षर पढेको हो। त्यसपछि मेरो आँखा बिस्तारै घट्दै गइसकेपछि अनि म दृष्टिविहीनहरूले पढ्ने स्कुल जुन बलेवा छ त्यहाँ गएर अनि ब्रेल लिपिको माध्यमबाट पढेको हो।
जनता धनमा।
हजुर।
यो तपाईँले भन्नुभयो नि पहिले सुरुमा सामान्य ढङ्गले पढेको र सामान्य जीवनयापन थियो, एक्कासी बिस्तारै बिस्तारै आफ्नो भिजन रिडक्सन हुँदै हुँदै गयो तपाईँको। यो भिजन रिडक्सन हुँदै हुँदाखेरिमाको समयलाई कसरी सम्झिनुहुन्छ त्यो दुःखलाई?
भर्खर भर्खर दृष्टिविहीन हुँदा त मलाई साह्रै दुःख लाग्यो अनि हिँडडुल गर्न पनि एकदमै गाह्रो भयो। अनि त्यस पछाडि आफ्नो साधारण साथीहरूसँग आफूलाई फिल गर्दा एकदमै नरमाइलो लाग्यो। म मात्र यस्तो हो कि यो संसारमा अरू कोही साथीहरूलाई मैले यस्तो देखेकै थिएन, म मात्र हुँ कि जस्तो लाग्थ्यो। अनि त्यस पछाडि स्कुलमा गयो, अरू सबै साथीहरूले अब राम्रोसँग टाढादेखि पनि देख्न सक्छन्, म चाहिँ अलिकति अगाडि बस्नु पर्थ्यो। अलिक पछाडि पछाडि बस्यो भने चाहिँ त्यो ब्ल्याकबोर्डको अक्षरहरू नदेखिने, ब्ल्याकबोर्डहरू टल्किने समस्याले गर्दा मैले सार्न सक्थिनँ। एकदमै नरमाइलो फिल हुन्थ्यो। त्यस पछाडि इक्जामको बेलामा पनि उज्यालो ठाउँमा नपढिने अनि सरहरूले पनि यसको आँखा कमजोर छ भनेर बुझ्नु हुँदैन थियो र मैले पनि मेरो आँखा कमजोर छ, मलाई उज्यालोमा राखिदिनुहोस् भनेर मैले भन्न सक्थिनँ है। धेरै समस्या थियो। मैले नदेख्दा पनि म देख्न सक्दिनँ पनि मैले भन्न सक्दिनँ थिएँ र अरूले पनि यसले आँखा देख्दैन भन्ने कुरा चाहिँ त्यही अनुसारको व्यवहार गर्न जान्नुहुन्न थियो। त्यति बेला चाहिँ साह्रै दुःख लाग्थ्यो।
पछि बलेवामा आइसके पछाडि केही सहज भयो।
हजुर।
त्यसपछि कलेज लाइफ पछि पृथ्वीनारायण क्याम्पसमा आउनुभयो तपाईँ, 59 सालमा एसएलसी दिनुभयो, त्यसपछि पृथ्वीनारायण क्याम्पसमा आउनुभयो।
हजुर।
त्यसपछिका कलेज लाइफहरू चाहिँ कस्तो भयो?
कलेज लाइफहरू राम्रै भयो। कलेजमा त त्यस्तो केही फिल भएन। पृथ्वीनारायण कलेजमा आइसकेपछि महिला होस्टेलमा बसियो। त्यहाँ दृष्टिविहीन तथा साधारण साथीहरू सबै प्रकारका साथीहरू बस्न पाइन्थ्यो। देख्ने साथीहरूसँग बसियो, हेल्प पनि पाइयो, राम्रैसँग पढियो होइन, त्यस्तो केही फिल भएन।
अब आउँ अध्यापनतिर। तपाईँले कहिलेदेखि पढाउन थाल्नुभयो?
मैले चाहिँ पढाउने काम चाहिँ खासमा 2063 सालदेखि हो। किन भन्दा म गाउँकै मैले पहिला प्राइमेरी लेभल जुन स्कुलमा पढेँ मैले त्यही स्कुलमा स्थानीय स्रोतबाट चाहिँ एक वर्ष पढाएँ। त्यहाँको हिसाबले चाहिँ मलाई राम्रो मान्नुहुन्थ्यो, पढाएँ। त्यस पछाडि मैले अलिकति पढाउन छोडेँ। त्यस पछाडि फेरि राहत दरबन्दी आयो 2066 सालमा। फेरि राहत दरबन्दी आइसकेपछि फेरि त्यो सरले, उहाँको सरले चाहिँ त्यो दरबन्दी माग गरेर फेरि मलाई नै तपाईँ नै आउनुपर्छ भनेर बोलाउनु भयो। अनि मैले त्यो राहत दरबन्दीमा 2066देखि 2072 सालसम्म गरेँ, अध्यापन गरेँ। त्यसपछि चाहिँ म पोखरा बालज्योति प्राविमा खुलेको थियो अनि त्यसमा नाम निकालेर मैले उता छोडेर यता आएँ। त्यस पछाडि 2075 सालको अस्थायी शिक्षकहरूले दिने परीक्षामा चाहिँ अनि थाईमा नाम निकालेँ।
त्यहाँ चाहिँ उत्तीर्ण गरेर तपाईँ आउनुभयो।
हजुर।
अब हामी तपाईँको वर्तमानतिर बिस्तारै बिस्तारै आउँ। आफूले पढ्दा र अरूलाई पढाउँदाको क्षण, यो दुइटाको तुलना गर्दाखेरिमा कस्तो हुँदो रहेछ? पढ्न र पढाउनुको फरक के रहेछ?
पढ्न र पढाउन त धेरै फरक हुन्छ होइन। सरहरूले पढाएको पढ्दा जति मजा आउँछ, आफूले पढाउँदा गाह्रो त भइ नै हाल्छ। त्यसमाथि दृष्टिविहीनहरूलाई त झन् अध्यापन गर्न एकदमै चुनौती छ, किनभने सामान्य विद्यार्थीहरूलाई पढाउँदा उनीहरू सानसाना हुन्छन्। त्यस्तै गरी अझै झन् प्राइमरी लेभलमा त झनै गाह्रो हुन्छ, किनभने बच्चाहरू सानो सानो हुनुहुन्छ, नबुझ्ने। अनि त्यस पछाडि अब हामीले देखिँदैन, अनि यता हेर्नुहोस् भन्यो हेरेछौँ भन्नुहुन्छ उहाँहरूले, तर बच्चाहरू त हो ढाँट्नुहुन्छ। अनि त्यस पछाडि नदेखिसकेपछि अलिकति कक्षा व्यवस्थापन गर्न पनि गाह्रै हुन्छ।
अब चाहिँ हामी ठ्याक्कै एउटा सही उसमा आइपुग्यौँ। अघि मैले पनि भनेको थिएँ तपाईँको अध्यापन गर्ने शैली फरक छ अरूको भन्दा। यो चाहिँ कसरी सम्भव भयो? जस्तो तपाईँले चुनौतीको कुराहरू त गर्नुभयो, तर यो चुनौतीलाई चाहिँ तपाईँले बडा चातुर्य ढङ्गले समाधान गर्नुभएको छ कि यो सोचहरू खास कहाँबाट आयो? तपाईँले कहिलेदेखि प्रविधि प्रयोग गरेर पनि पढाउन सकिन्छ है भन्ने खालको, किनभने यो त भर्खर भर्खर आएको हो दृष्टिबिनको प्रविधि, यसरी सबैको लागि सर्वसुलभ भएको त एकदम थोरै समय मात्रै भयो। यो बिचमा पनि तपाईँलाई यस्तो गर्नुपर्छ र यो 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 प्रेरणा चाहिँ कसरी आयो?
मलाई चाहिँ अब यो दृष्टिविहीनहरूले अध्यापन गर्दा सानसानो बच्चाहरूलाई एकदमै गाह्रो भयो। त्यस पछाडि भर्खर भर्खर यो कम्प्युटरहरू सिक्ने सिकाउने लहर चलिरहेको थियो। अनि त्यसमा मैले चाहिँ ओहो मैले पनि कम्प्युटर सिक्नु पर्यो, केही जान्नु पर्यो, योबाट सजिलो हुन्छ होला भनेर मैले चाहिँ सोचेँ। अनि त्यो मैले 3-4 वर्ष भयो यो कम्प्युटर युज गरेर पढाउन सुरु गरेको। मलाई चाहिँ एकदमै सजिलो भइरहेछ र बच्चाहरू पनि एकदमै खुसी हुनुहुन्छ, मसँग एकदम सन्तुष्टि हुनुहुन्छ, एकदमै रमाउनुहुन्छ। भिडियो हेर मिस भन्नुहुन्छ, म कम्प्युटरमा टाइप गरिदिन्छु, उहाँहरूले सार्नुहुन्छ है, एकदमै ऊ हुन्छ। मलाई चाहिँ यो चाहिँ कस्तो भयो भन्दा प्राइमरी लेभलमा पढाउनु पर्ने, तर आफूले नदेख्दाखेरि एकदमै गाह्रो भयो। त्यसपछि चाहिँ ओहो अब हामीले टेक्नोलोजीको प्रयोग गरिएन भने, आफ्नो शिक्षण शैलीलाई चेन्ज गरिएन भने चाहिँ साँच्चैकै चुनौती छ है भन्ने मलाई महसुस भइसकेपछि मैले चाहिँ कम्प्युटर ल्यापटप किनेँ। त्यस पछाडि मलाई आउन त सबै आउँदैन, तर पनि मैले टाइप गर्न, आफूलाई चाहिएको कुरा टाइप गर्न, अनि त्यस पछाडि डाउनलोड गर्न, सेभ गर्न, कट कपी गर्न, आफ्नो कामहरू चाहिँ गर्न सकिरहेको छु। क्वेसनहरू काट्न पनि मलाई अरूको भर पर्नु पर्दैन, म एकदमै सेल्फ डिपेन्ड भएर गर्न सकिरहेको छु अहिले चाहिँ।
तपाईँ किताबहरू पढ्नुहुन्छ, आफूले अरू कसैलाई पढ्न लगाउनुहुन्छ, त्यसलाई फेरि कम्प्युटरमा टाइप गर्नुहुन्छ र त्यसको आधारमा तपाईँ पढाउनुहुन्छ।
हजुर।
यस पछाडि चाहिँ जस्तो अब अरू अरू जस्तो तपाईँलाई कक्षा व्यवस्थापनको कुराहरू गर्नुभयो, यो चाहिँ तपाईँको शिक्षण सिकाइ प्रक्रिया भयो, होमवर्क चेकिङदेखि लिएर अरू पनि धेरै कुराहरू हुन्छन् नि, यस्ता कुराहरूमा चाहिँ कस्ता कस्ता खालका चुनौतीहरू छन् र तपाईँ कसरी यिनीहरूको सामना गर्दै हुनुहुन्छ?
के अरे यो होमवर्क चेक गर्न पनि एकदमै समस्या छ, किनभने बच्चाहरूले कहिलेकाहीँ ढाँटिदिनुहुन्छ कि उहाँहरूलाई अल्छी लाग्छ अनि देख्नुहुन्न। टिचरले भनिसकेपछि एउटाले होमवर्क गर्ने अनि पालै पालो सबैले सुनाउने, मलाई त्यो चुनौती पनि आयो। अनि त्यस पछाडि चाहिँ मैले थाहा पाइसकेपछि अनि मैले के गरेँ भने आइडिया सबैजनाले एउटालाई लिडर बनाएँ अनि होमवर्क गर्नुभएछ कि छैन उहाँहरूले भनेर चेक गर्न लागेँ। अनि त्यसपछि यो पनि अलि हुँदैन कि भनेर फेरि मैले दोस्रो फेरि सबैजनाले होमवर्क गरेर मेरो अगाडि ल्याउनुहोस् भने अनि मैले कपी गर्छु अनि त्यहाँ अगाडि राख्छु अनि त्यहाँ देखाउँछु मैले यो कसको कपी भन्छु, अनि उहाँहरूले भन्नुहुन्छ मेरो अथवा फल्नाको। अनि त्यस पछाडि एक्सचेन्ज गरेर उहाँको जस्तो एकजना विद्यार्थी कपी छ भने अर्कोलाई पढाउने, एउटाको होमवर्क अर्कोलाई पढाउने, त्यसरी पनि मैले चेक गर्छु। अनि त्यो ह्यान्डराइटिङ कस्तो छ त भनेर अब जान्नको लागि चाहिँ मैले मिसहरूलाई सहयोग मागेर यो ह्यान्डराइटिङ चाहिँ कस्तो छ हेरिदिनुहोस् न भनेर सहयोग पनि माग्छु। अनि कहिलेकाहीँ चाहिँ फेरि म घरमा लिएर पनि विकली घरमा लिएर पनि चेक गर्ने गर्छु। म त्यसरी नै गरिरहेको छु।
सहकर्मी र सँगसँगै घर परिवारको पनि सहयोग छ यहाँलाई पढाउने काममा।
हजुर।
पढाउँदै जाने क्रममा अरू अरू खालका चुनौतीहरू चाहिँ कस्ता कस्ता चुनौतीहरू छन्? यो जुन कक्षाको कुराहरू त हामीले धेरै नै गऱ्यौँ र तपाईँले चुनौतीलाई कसरी पार लगाउनु भएको छ भन्ने कुरा पनि गऱ्यौँ। त्यही भएर नि मैले सुरुमा आजको श्रृङ्खला अलिक फरक र फराकिलो भनेको थिएँ। अरू अरू खालका चुनौतीहरू चाहिँ कस्ता कस्ता छन्?
यो चुनौतीहरू त छ नै होइन।
सर्वप्रथम म त्यो स्कुलमा जाँदाखेरि दृष्टिविहीनहरूले नि पढाउन सक्छ र भनेर विश्वासै गर्नुहुन्थेन, मलाई पिरियड पनि दिनुभएको थिएन। इभन त्यो सोसल स्टडी इङ्ग्लिस मिडियममा थियो, मलाई त्यो सोसल स्टडी पढाउन जाँदाखेरि कार्यालय सहयोगी पठाउनुहुन्थ्यो कि विश्वास नगरेर, मैले राम्रो पढाउँदिनँ भनेर हो या के हो मलाई थाहा भएन है। अनि कार्यालय सहयोगीको साथमा मैले पढाउनु पर्थ्यो, कार्यालय सहयोगीले मैले पढाएको हेर्नु पर्थ्यो कि, त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि त्यस पछाडि सुरु सुरुमा अरू म्यामहरूले पनि कस्तो पढाउँदो रहेछ भनेर झ्यालबाट आउने होइन, खुस्सो खुस्सो हेर्ने सुन्ने गर्नुहुन्थ्यो होइन। त्यो चाहिँ म अलिअलि देख्ने भएको हुनाले उहाँहरू चाहिँ झ्यालमा उभिएको ढोकामा उभिएको चाहिँ मैले देख्थेँ होइन। तर पनि म कन्फिडेन्टका साथ म तयारी गरेर जान्थेँ। त्यति बेला भर्खर सुरुमा मेरो कम्प्युटर थिएन है, मैले ब्रेलमा सारेर अनि आफूले एकदम पढेर एकदम तयारी गरेर जान्थेँ होइन। अनि मैले त्यो कन्फिडेन्टका साथ पढाएको देखेर अनि पछि पछि चाहिँ म एक्लै पढाउन थालेँ होइन, एक्लै जान थालेँ। मलाई सुरुमा धेरै पिरियड थिएन, त्यस्तै 2 पिरियड जति थियो। अहिले चाहिँ मैले त्यो एकदमै कम्प्युटर युज गरेर पढाउने होइन, सकेसम्म आफूले प्रयास गरेर कम्प्युटर युज गरेर कसरी तिमीहरूलाई राम्रो गर्न सकिन्छ त बच्चाहरूलाई भनेर मैले अधिकतम कम्प्युटरको प्रयोग गरेर पढाउन थालेपछि चाहिँ उहाँहरूले मेरो विश्वास गर्नुभयो। अहिले त गर्नुहुन्छ पुरै। अहिले चाहिँ मेरो 7 नै पिरियड छ, मलाई 1 देखि नै छ, तर अहिले त्यस्तो गर्नुहुन्न। अनि त्यस पछाडि यो घर दैलो कार्यक्रममा पनि म कार्यालय सहयोगी हुनुहुन्छ, महिला नै हुनुहुन्छ, पहिला चाहिँ पुरुष हुनुहुन्थ्यो, अहिले चाहिँ महिला हुनुहुन्छ। अनि उहाँ एकदम सहयोगी हुनुहुन्छ, उहाँसँग चाहिँ जान्छु, सँगै गएँ, यसपटकको घर दैलोमा गएँ। अनि अब अहिले होमवर्कहरू चेक गर्दा पनि उहाँलाई बेला बेलामा यो कपी हेरिदिनुहोस् न, अक्षर कस्तो लेख्नु भएको छ विद्यार्थीहरूले भनेर मलाई थाहा हुँदैन, तर त्यो उहाँले कस्तो लेख्नु भएको छ भनेर त मैले उहाँहरूलाई पढाएर होइन, एक्सचेन्ज गरेर पढाउँछु। त्यो गरेर एन्सर चाहिँ मलाई थाहा हुन्छ, शुद्ध अशुद्ध र राम्रो अक्षरको लागि चाहिँ मैले उहाँलाई देखाउने गर्छु, कहिलेकाहीँ घरमा ल्याउने गर्छु, यस्तै गरी चलिरहेछ।
वास्तवमा एक वर्षको मेहनत 3 घन्टाको परीक्षाले जाँच्ने हाम्रो परिपाटी जो छ, यहाँ चाहिँ रिजल्टको पनि धेरै ठुलो हात हुन्छ क्या, यो सिकाइ उपलब्धि कति भयो के छ भन्ने कुराहरू। तपाईँले चाहिँ यो अलिकति फरक ढङ्गले पढाउनु भएको छ। यसरी पढाउँदाखेरिमा शिक्षण उपलब्धिमा अरूको भन्दा तपाईँको के फरक छ र तपाईँको समग्रतालाई लिएर तपाईँको शिक्षण उपलब्धि चाहिँ कस्तो छ?
शिक्षण उपलब्धि अरूको भन्दा मेरो कम छैन, अरूको जति नै जति नै आउँछ, कहिलेकाहीँ अलिकति 1-2% तल हुन्छ, कहिले माथि हुन्छ, कहिले बराबर हुन्छ, त्यस्तो कम छैन। अहिले कम्प्युटर युज गरेर पढाउन थालेपछि चाहिँ उहाँहरू सरह नै मेरो छ, मलाई त्यस्तो कम जस्तो लाग्दैन र उहाँहरूले पनि अहिले त्यस्तो फिल गर्नुहुन्न, विद्यार्थीहरूलाई पनि सजिलो भइरहेछ।
भनेपछि प्रविधि चाहिँ एउटा दृष्टिविहीन व्यक्तिको जिन्दगीको लागि एकदमै अपरिहार्य रहेछ भन्ने कुरा चाहिँ तपाईँले गर्नुभएको जुन कक्षामा गर्नुभएको प्रयोग र त्यसले निम्त्याएको सिकाइ उपलब्धिले समेत देखायो। अब हामी अलिकति अन्तिम अन्तिममा पनि छौँ, यसलाई अलिकति म छोट्याउँछु पनि। आज पनि कयौँ शिक्षकहरू हुनुहुन्छ ब्रेल किताब किनेर त्यही ब्रेल किताबलाई छामेर त्यसरी पढाइराख्नुहुन्छ। हुन त त्यो आफैमा गलत त होइन, तर पनि अलिकति जति नयाँ विधिको प्रयोग गरेर विद्यार्थीहरूको सिकाइ उपलब्धिमा अझै निखारता ल्याउन सकिन्छ भन्ने कुरा त त्यो त हामीले देखि नै सक्यौँ। अरू शिक्षकहरूलाई, तपाईँ जस्तै अरू शिक्षकहरूको लागि अब चाहिँ तपाईँले गर्नुभएको काम र तपाईँको उपलब्धिलाई उनीहरूले पनि बुझिसकेपछि, चिनिसकेपछि अथवा जानिसकेपछि अब उनीहरूले तपाईँले दिने सुझाव चाहिँ के रहन्छ अथवा उनीहरूले तपाईँको जिन्दगीबाट के सिक्न सक्छन् जस्तो लाग्छ?
मैले चाहिँ अब यो अहिलेको होइन टेक्नोलोजीको समयमा चाहिँ हामी त्यसैमाथि पनि हामी दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू जो शिक्षक छौँ, हामी साधारण विद्यालयमा साधारण विद्यार्थीलाई अध्यापन गराइरहेका छौँ भने अबको अवस्थामा चाहिँ हामीले टेक्नोलोजीलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ। यदि हामी टेक्नोलोजीसँगै गएनौँ भने हामी चाहिँ पछाडि पर्छौँ, हाम्रो पेसा मर्यादित पनि हुन सक्दैन। हामी दृष्टिविहीनको अवरोध हटाउने एकमात्र, अवरोधलाई कम गराउने एकमात्र माध्यम भनेको टेक्नोलोजी हो भनेर मैले राम्रोसँग बुझेको छु। र मैले पनि धेरै कुरा सिक्न छ, मैले पनि धेरै कुरा जानेको छैन। यो जति सिक्यो त्यति सिक्ने कुरा हो, तर नि न्यूनतम आफ्नो समस्याहरू मैले समाधान गर्न सक्छु होइन। अहिले चाहिँ मैले ल्यापटपमा सबै मैले टाइप गरेर लान्छु, अनि उनीहरूले नजानेको, उहाँहरूले नजानेको एन्सरहरू चाहिँ मैले ल्यापटपमा टाइप गरिदिने गर्छु, उहाँहरूले सार्नुहुन्छ होइन। एकदमै खुसी लाग्छ अनि विद्यार्थीहरू पनि रमाउनुहुन्छ। त्यही भएर अब हामी दृष्टिविहीन हो, हामी आँखा देख्दैनौँ, हामीलाई समस्या छ भनेर हामी बस्ने होइन कि होइन, हामीले पनि के यो प्रविधिलाई होइन सँगसँगै लिएर गयौँ, प्रविधिसँगै गयौँ भने हामीमा पनि त्यो अवरोध कम हुन्छ होइन, कम गराउँछ टेक्नोलोजीले। हामीले त्यो गर्नै पर्छ, गर्न सकेनौँ भने हाम्रो अवस्था के हुन्छ, पहिलाको जस्तो छ त्योभन्दा पनि अझ गुज्रिँदै जान्छ। त्यसैले म सम्पूर्ण दृष्टिविहीन शिक्षकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि के अरे कम्प्युटर किन्नुहोस्, सिक्नुहोस्, चलाउँदा चलाउँदै जानिने कुरा हो। आज चलायो जानिन्न, भोलि चलायो जानिन्न, पर्सि त जानिहालिन्छ। जसरी पनि हामीले सिक्न सकिन्छ। त्यस्तो भयो भने हामीलाई अरूले हेप्ने बाटो पनि कम हुन्छ अनि हाम्रो पेसा पनि मर्यादित हुन्छ। विद्यार्थीहरूको जीवनमा पनि त्यति खेलवाड हुँदैन। त्यसैले यो सिक्न जरुरी छ र सिक्नुपर्छ भन्ने महसुस चाहिँ मैले गरेको छु र यहाँहरू सम्पूर्णलाई पनि मैले मेरो तर्फबाट जाने बुझेको यही सुझाव दिन चाहन्छु।
अक्सर आज पनि दृष्टिविहीन व्यक्तिहरूले रोज्ने एकमात्र त नभनौँ तर प्रायःले रोज्ने पेसा भनेको शिक्षक, पछि टिचर हुन सकिहाल्छु भन्ने खालको एजुकेसनमा शिक्षा विषय लिएर पढ्ने दृष्टिविहीन साथीहरूको अहिले पनि अभाव छैन। उनीहरू जस्ता जो नवप्रवेशीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले भन्नुपर्ने कुराहरू केही छ?
उहाँहरू त झन् टेक्नोलोजीमा अब मभन्दा बढी अब्बल नै हुनुहुन्छ, मैले भन्नुपर्ने त केही पनि छैन। त्यही पनि शिक्षकभन्दा जे होस् टेक्नोलोजीको प्रयोग गरेर हाम्रो अरू अरू क्षेत्रमा पनि यो अवसरहरू छ। टेक्नोलोजीको प्रयोग गर्यो भने शिक्षण मात्र होइन, अर्को विकल्प पनि छ भन्न चाहन्छु।
हस्, अन्त्यमा मैले सोध्न छुटाएको केही तपाईँले भन्न मन लागेको, मैले सोध्न छुटाएको?
होइन, सबै ठिकै छ।
हस्, यो छोटो समयमा जो तपाईँसँग अन्तर्वार्ता लिने अवसर जुर्यो र यो उत्प्रेरक जुन विषयमा हामीले यो कुराहरू गऱ्यौँ, यसका लागि तपाईँलाई समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद। धन्यवाद छवि भाइ। यहाँले मलाई होइन प्रतिबिम्ब पडकास्टमा बोल्ने, जानी नजानी बोल्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना शिक्षिका सुषमा थापा। तपाईँ आजको लागि प्रतिबिम्ब पडकास्टको यो श्रृङ्खला यति नै। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अर्को साता फेरि भेटौँला। नमस्कार।